बच्चा भएपछि बच्चालाई पनि त फोकस दिनु पर्यो नि त, होइन र?
ल गाइस, दाउरा चिरिसक्नु लाग्यो है।
ल म चाहिँ पधेर पनि आइसकेर अनि पानी पनि भरेँ।
गाउँकी चेलीको पावर हेर्नुहोस् है गाइस।
हामी चाहिँ घरतिर झर्दैछौँ। बुढो अगाडि हुनुहुन्छ। Hi everyone, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। अनि छोरी र बुढो चाहिँ गोठालो गर्नु जानुभएको छ। अनि म चाहिँ यहाँनिर अलिक महलदेखि अलिक परतिरदेखि भिडियो सुरु गर्दैछु। अनि हाम्रो च्यानल, यो च्यानलमा चाहिँ भिडियो दुई दिन अथवा 3 दिन पछाडि आउने गर्दछ। अनि हाल्ने गर्छौँ हामी चाहिँ त्यसरी। अनि आज चाहिँ म के गर्दैछु भनेर तपाईँले आएर चाहिँ हेरेर थाहा पाइसक्नु भएको छ होला भन्ने पक्कै पनि लाग्दछ मलाई चाहिँ। अनि खास चाहिँ कि मलाई बोल्नै आउँदैन, के भएको हो, यति धेरै बनाइसकेँ तर प्र्याक्टिस भइरहेको छ, त्यति धेरै पर्फेक्ट भएको छैन। प्र्याक्टिस गरिरहेको छु, जे होस् राम्रो बनाउने राम्रो बोल्ने तरिकाहरू सिकिरहेको छु। भुलचुक होला, केही कुराहरू बोल्नु जानिनँ होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। अनि हजुरहरूले पनि सल्लाह सुझाव हौसला दिन सक्नुहुनेछ। अनि बुढो चाहिँ पर भैँसी चलाउनु हुँदैछ परै। अनि म चाहिँ यहाँ परतिरदेखि भिडियो सुरु गर्दैछु एक्लै बसेर। अनि आजको मौसमहरू यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। त्यही हो, अब चाहिँ हजुरहरूले भिडियो हेर्नु होला है त, भिडियो हेरेर इन्जोय लिनु होला। म चाहिँ धारा पनि आइसकेको छु अनि पानी पनि भर्न थालिसकेको छु, देख्न सक्नुहुन्छ। ए पानी सानो भइसकेको छ गाइज, अब दिनदिनै सुक्छ, घामहरू लागिरहेछ। पानी पऱ्यो भने चाहिँ सुक्दैन, घाम लागेको हुनाले अब चाहिँ पानी पनि सुक्छ। अनि त्यही भएर एउटा भर्नलाई धेरै टाइम लाग्छ। अनि यहाँ सुकेपछि चाहिँ हामी कोही कोही स्टोरमा पनि जानुपर्ने हुन्छ नि त पानी ल्याउनुलाई। अनि त्यस्तो पो हुन्छ त गाउँघरमा, यसरी बोक्नुपर्छ पानी गाई, त्यति गरेन भने त खानै पुग्दैन नि हौ गाउँमा, बुझ्नु भएन, सुन्नु भएन गाई। यतिको दुःख गर्नुपर्छ अनि मात्रै सुख मिल्छ गाई गाउँमा। गाउँघरमा बसेपछि यतिको त गर्नै पर्यो, गऱ्यो भने यहाँ गाउँमा त फाइदै फाइदा हुन्छ गाउँमा बस्नु चाहिँ। यसरी पानी भर्नुपर्छ गाइज। अनि हामी चाहिँ केही साल चाहिँ अब यसरी नै बोकेर खानेछौँ पानीहरू हरेक थोकहरू। अनि हामी केही साल पछाडि चाहिँ हामी जोड्ने कुरामा प्रयासमा छौँ, प्रयास जारी छ हाम्रो। ए पानी पनि भरिसकेँ। अनि बुढो र छोरी चाहिँ उतै छोडिरहेको छु। म चाहिँ एकछिन आउनु भएछ अनि हामी सबैजना सँगै एकछिन बितायौँ। अनि म चाहिँ लुगा ढाडमा पानी बोकेर चट्टसँगले मलतिर जाँदैछु। अनि हाम्रो बिकी पनि आज चाहिँ आएको छ। अनि यहाँ गर्मी भइसक्यो र अनि अल्छी मान्दै मान्दै हिँड्दैछ त्यो पनि। अनि यस्तै हो गाउँघरमा यसरी पानी बोक्नुपर्छ, गुइँ गुइँ अगाडि पछाडि बोकेर काम गर्नुपर्छ गाइस। त्यही हो, गाह्रो भइरहेछ। यहाँ 20-21वटा छ पेप्सी जम्बू। अनि यता यो लुगा नानी, हाम्रो लुगा गाउँघरमा दुई तिन दिन दुई तिन दिनमा कपडाहरू पनि धोइराख्नुपर्छ क्या गाइस। अनि ल मैले चाहिँ पानी पनि ल्याइसकेँ अनि राखी पनि सकेँ। अहिले चाहिँ म मुला गोड्दै मुला लसुन छेपीलाई पानी छिट्नलाई जाँदैछु त्यो। अनि बेबी पनि पर हुनुहुन्छ, बेबी र बुढो चाहिँ पर बसिराख्नु भएको छ। अनि म चाहिँ जाँदैछु। छोरी र बेबी चाहिँ, छोरी र बुढो चाहिँ पर हुनुहुन्छ। अनि हाम्रो भैँसी चाहिँ ऊ तल छ, देख्न सक्नुहुन्छ। ल म चाहिँ पधेर पनि आइसकेर अनि पानी पनि भरेँ। अनि पानी भरेको चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने म चाहिँ बेबीसँग एकछिन खेलेँ, बेबी खुसी हुनुहुन्छ। अनि त्यही भएर बेबीसँग एकछिन रमाइलो गरेँ। अनि पानी भरेको पत्तै भएन। अनि म चाहिँ जाँदैछु पानी लगेर। उनीहरू बाबा छोरी खेल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर पानी लगेर जाँदैछु। ड्याङ ड्याङ परेर यसरी बोक्नुपर्छ। यहाँ हेर्नुहोस् है, भार यसरी यहाँ चट्ट नागेर जानुपर्ने हुन्छ। मैले भाँडा चाहिँ अघि ल्याइसकेको छु। ल पानी पनि मैले यसरी खनाइसकेकी छु, देख्नु सक्नुहुन्छ। अनि हाम्रो धनियाँ यो चाहिँ राइट देख्नु सक्नुहुन्छ धनियाँ। अनि यो लसुन छेपी लसुन अस्ति खनिदिएको थिएँ, निकै राम्रो भइरहेछ। अनि फेरि एकपटक म चाहिँ पानी ल्याउनु जान्छु अनि चाहिँ आएर गर्नेछु। हाम्रो मुला यत्रो यत्रो भइरहेछ, मुला खासमा गोड्नुपर्ने मैले। सुरुमा चाहिँ म पहिले मुला गोड्छु अनि त्यस पछाडि चाहिँ पानी ल्याउनु जान्छु, किनभने पानी सानो छ नि त, अनि सानो भएको कारणले छिटो भरिँदैन। अनि त्यही भएर म चाहिँ यो मुला गोड्नेछु। मुला चाहिँ खासै धेरै छैन भन्ने टन्नै हानेको थियो गाइस मुला चाहिँ, तर पानी पऱ्यो नि त मुला हानेर गाउँमा पानी परेपछि सबै बगाइदिएछ। अनि यतिको चाहिँ हल्का पलाइरहेछ मुला, देख्न सक्नुहुन्छ। गोड्नुपर्छ। अनि झार धेरै भयो नि त, झारले जितेपछि यो मुला नै सकिँदैन। अनि त्यही भएर म चाहिँ यसरी गोडिदिँदैछु। अर्को जरमा पानी थापिराखेको छु, त्यो पनि ल्याउनु पर्ने हुन्छ अहिले। अनि म यसरी यो झारले जितिसकेपछि यो मुला सप्रिनु पाउँदैन नि त, अनि त्यही भएर बुझ्नु भएन। अनि यसरी मुला गोड्दै झार गोडिदियो भने टक्कसँगले मुला सप्रिन्छ अनि ठुल्ठुलो पनि फल्नेछ। झारै झार मात्रै छ बेसी, के गर्नु मुला भन्दा झार बेसी भएर के गर्नु, पछि मुला खानु परिहाल्छ, सिन्कीहरू लगाएर खानुपर्ने हुन्छ। बाबा छैन, बाबा छोरी बुढो र छोरी चाहिँ लुकीडुम खेल्नु हुँदैछ। अनि बेबीलाई हेर्नु लाउनु हुँदैछ, बुढो चाहिँ लुक्नु हुँदैछ। त्यही हो, अहिले पनि म पनि बेबीसँग हो त्यस्तै खेल खेलेर आएको। माथि धारामा हुनुहुन्छ होला छोरी, माथि धारामा हुनुहुन्छ होला, जानु त, धारामा हुनुहुन्छ होला बाबा। छैन छैन। ए बाबा भन्नु त बोल्नुहुन्छ कि बा? बाबा भन्नु त बोल्नुहुन्छ होला। छोरी चाहिँ बाबा हराउनु भयो भने चिन्ताले खोजिराख्नु भएको छ है गाइज। अनि मैले यता होला भनिदिँदैछु। छ बेबी हुनुहुन्छ बाबा? हुनुहुन्छ बाबा? बाबा हुनुहुन्छ कि नै? ओ माथि कराउनु हुँदैछ, जानु जानु धारामा होला। ऊ गर्नु हुँदैछ, जानु त। बाबा बाबा भन्नु त। हजुर छैन बाबा, त्यता हुनुहुन्छ होला, जानु त हेर्नु माथिल्लो खण्ड, जानु त माथिल्लो खण्ड।
ल मैले चाहिँ मुला पनि गोडिसकेँ, देख्न सक्नुहुन्छ हाम्रो यति थोरै छ मुला चाहिँ। यो चाहिँ पानीले, यताको चाहिँ पानीले बगाएर ढुकुरहरूले पनि खान्छ नि त, अनि ढुकुरहरूले पनि बगायो। अनि हाम्रो धनियाँ चाहिँ यहाँनिर छ, धनियाँ मुला, धनियाँ र लसुन छेपी चाहिँ। अब चाहिँ मैले पानी छिट्छु, यहाँनिर लगेर लसुन छेपीलाई छिट्ने छु है त। ए मुला पनि गोडिसकेँ अनि लसुन छेपीलाई पानी पनि लगाइसकेँ, अझै पुगेको छैन, अझै छिट्नु। हाम्रो लसुन छेपी चाहिँ यत्तिको दामी भइरहेको छ। अनि यो मुला यता सिस्नु भइहाल्यो। अनि अब फेरि म ओसारेर ल्याउने छु। अब ओसारेकोहरू चाहिँ हजुरहरूलाई देखाउने छुइनँ, किनभने रात पनि पर्नु लागेको छ। अनि ल मैले चाहिँ लसुन छेपी अनि सागलाई पनि पानी छिटिसकेँ। अनि पानी छिटिसकेपछि हामी चाहिँ एकछिन बच्चासँग खेल्यौँ। अनि हामी केटाकेटी त होइन, त्यही पनि बच्चासँग खेल्यौँ, किनभने काम गर्दा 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 गलेर पनि हामी दुईजना बुढाबुढी छोरी बसेर खेल्यौँ एकछिन। अनि म चाहिँ अहिले जाँदैछु पानी लिएर, यो चाहिँ घरको लागि। अनि बुढो र छोरी चाहिँ अहिले भर्खर भर्खरै जानुभयो, खेल्नुभयो। अनि छोरीलाई पनि काम गर्नु जाँदा नि चेपेकै छ, अनि जे गर्दा भिडियो बनाउँदा नि चेपेकै छ, चेपेकै छ। अनि बच्चाको दिमागलाई पनि बोरिङ भयो होला भनेर हामी चाहिँ एकछिन बच्चासँग खेल्यौँ। अनि बच्चालाई बच्चा भएपछि बच्चालाई पनि त फोकस दिनु पऱ्यो नि त, होइन र गाइज? अनि त्यही हो। अनि अहिले चाहिँ घर गइसक्नु भएको छ, म नि जाँदैछु। अनि काम गर्दा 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 कति बोर भइराखेको, हामीलाई पनि एकछिन बसेर रमाइलो गर्दा हामीलाई पनि रमाइलो भयो, बेबी पनि खुसी नै हुनुभयो। अनि त्यही अब चाहिँ बेबी सुत्नुहुन्छ होला, सुत्छ होला, निदाउनु खोज्नु हुँदै थियो।
ल गाइस अब हामी दाउरा काट्नु जाँदैछौँ है त। चट्ट दाउरा काट्नुलाई बुढाबुढी जाँदैछौँ। छोरी सुतिरहेको छ। डोका हँसिया ए के भन्छ डोका खुकुरी अनि बन्चुरो आरी पनि लग्दैछौँ, हातेआरी जाउँ।
आरी
अनि माथि दाउरा छ कि अस्ति एउटा रुख लडेको थियो, त्यही रुख चाहिँ चट्टसँगले गिराएर ल्याउँ भनेको छोरी सुतेको बेलामा उँभो उँभो हिँडेन। त्यही गाइस अनि जाँदै गरेको टाउको पखालेको चिसो चिसो छ, मौसम खासै राम्रो छैन आज। बुढाबुढी मिलेर चट्टै एक बारी दाउरा ल्याउँछौँ।
ए कस्तो बाटो
ल गाइस हामी माथि बारीमा निस्केको छौँ। रुख चाहिँ यहाँ ढलिरहेको छ, हेर्नु न घाँस यस्तो धेरै छ। ढोराहरू पनि काट्नु पाएको छैन, हामीले बोरा रोपिदिएको थियो कि अनि नकाटेको, तर बोरै पलाएन यसपालि। दाउरा चाहिँ यो पनि छ एउटा, अनि उता पनि सुकेकै छ, माथि पनि के भन्छ पयौँ सुकिरहेको छ। यिनीहरू नै सटसटी काटिदिने हो हामी। किन खुकुरीले काट्छ, मारीले काट्छ त। लगाइ चाहिँ अब चट्टसँगले गिराउन थालिहाल्छौँ। यता दुई भारीमा सकिन्छ सकिँदैन हेर, यतातिर गिराउनु पर्यो यहाँ यसरी। काँच काँचै रहेछ नि त। या हावाले लडाएको रहेछ गाइस।
फेरि पनि काट्नु है बुढा।
बुढीले चाहिँ हाँगा हार्किरहेछ। यो चाहिँ फेद चाहिँ सिकेको थियो रहेछ र लडेछ, यता उँभो चाहिँ सिकेको छैन। ल गाइस, यसमा चिरेको चिरै छ, म गिडेको गिडेकै छु। पक्लक पक्लक निस्क्यो।
होइन रहेछ।
यस्तो पारेर चिर्छ है त दाउरा चाहिँ। यस,
ए मिस्टेक हान्छ क्या बन्चुरो कि म बाङ्गो हान्छु आज।
गाउँकी चेलीको पावर हेर्नुहोस् है गाइस। यति चिरिसकेको छु। यस्तो त एकैतालमा फक्लक फक्लक। उतिस हो, फेरि उतिस कमल हुन्छ है गाइस चिर्नलाई। यहाँनिर छ मैले माथिहरू झारेको छ, फेरि यसलाई गिर्छु मजाले। निस्माले चाहिँ यहाँ चिरिसक्नु लाग्यो दाउरा।
ए बाङ्गो जान्छ हौ।
चार भारी जति निस्किन्छ के अरे दाउरा होइन, झ्याप्प पारेर। ल गाइस, यसमा चिरेको चिरै छ, म गिडेको गिडेकै छु। पक्लक पक्लक निस्क्यो।
होइन रहेछ।
यस्तो पारेर चिर्छ है त दाउरा चाहिँ। यस,
ए मिस्टेक हान्छ क्या बन्चुरो कि म बाङ्गो हान्छु आज।
ल गाइस, दाउरा चिरिसक्नु लाग्यो है। गिडी चाहिँ सकेको छु, दाउरा चिरिसक्नु बाँकी छ। अनि त्यो अर्को पनि रुख ढालिदिएको। निस्मा चाहिँ एक भारी दाउरा पुऱ्याएर पनि आइसकेको। यहाँ चाहिँ 3-4 भारी हुन्छ। झ्याप्प यसरी गरिँदैछ। यहाँ पर चाहिँ तोरी हान्दैछ त्यो पल्लो बारीमा, अरू के हो। अब हामी चाहिँ भारी लाएर झर्छौँ। हस्,
गाइस हामीले चाहिँ दाउरा पनि चिरी पनि सक्यौँ अनि काटी पनि सक्यौँ। अनि बुढो चाहिँ
मैले चाहिँ अघि एक भारी लगेँ।
यता हुनुहुन्छ। अनि छोरी पनि
मैले चाहिँ एक लिम्ठो बोकेको छु दाउरा। यो ठुल्ठुलो ए मसिनो भयो कि, अनि त्यसपछि खापै खाप 2-4 खाप बनाएर लगाएको छु।
ठुलो
यस्तो पारेर
गाइस देख्न सक्नुहुन्छ। बाबाले बोक्नुहुन्छ। ए ल ल म बोक्छु। ल
लाग्यो है।
ल
ल गाइज, लाग्यो है त घरतिर झ्याप्प पारेर।
ल बुढो अगाडि हुनुहुन्छ अनि म चाहिँ
हुन्छ हामी
यता पछाडि छु। अनि हाम्रो चाहिँ मैले चाहिँ अघि नै एक भारी चाहिँ पुऱ्याएर आइसकेको अनि छोरी लिएर आएको, छोरी सुतेको थियो अनि लिएर आइसकेको हामी। अनि हामी चाहिँ घरतिर झर्दैछौँ। बुढो अगाडि हुनुहुन्छ। अनि आइया हाम्रो बिक्की यहाँ छ है, बिक्की देख्न सक्नुहुन्छ। हाम्रो त परिवार नै हिँडेको छौँ।
दुःख सङ्घर्ष गर्दैछौँ बिस्तारो।
ल हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि बुढो यता आउनुहुँदैछ यसरी।
दाउरा यहीँ घोप्ट्याउने हो। छोरा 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 भाग्दैन।
नट्नु है, आया बाबाले घोप्टाउनु
ल ल ल ल उता जानु ल, टाउको फेरि। आइया
बड्याङ्ग खनाउनु भयो।
ल गाइस, दाउरा यति भयो त, हामी सुरु गर्दैछौँ। खुकुरीमा निकालिन्छ। ए निस्माले पनि चट्ट ल्याइसकेको छ। यसपालि आज काटेको, आज पनि एकछिन एक घन्टा जति काट्यौँ दाउरा। अब एक घन्टा एक घन्टा यसो काट्दै गऱ्यो भने एक महिनामा त ठ्याक्क पुग्छ पनि। त्यही गाइज, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। निस्माको च्यानललाई 5600 सब्सक्राइब पुगेको छ। ओके, अब अर्को भिडियोमा भेट्छौँ है त। Bye bye guys.